नमस्कार तपाईहरु सबैजनालाई स्वागत छ हाम्रो आजको लाइभ सेसनमा। अब सधैँ चाहिँ आज पनि म आएको छु तपाईहरुसँग यसो छलफल गर्नको लागि भनेर। केही तपाईहरुको यसो कन्फ्युजन छ, केही सोध्नुपर्ने कुरा छ, ब्रिज कोर्ससँग रिलेटेड केही कन्फ्युजन छ भने तपाईहरुले मलाई सोध्न सक्नुहुन्छ है। अब आज वर्षको अन्तिम दिन, भोलिबाट विक्रम सम्वत 2081 साल सुरु हुँदैछ, नयाँ वर्ष सुरु हुँदैछ। तपाईहरु सबैजनालाई नयाँ वर्षको अग्रिम रूपमा शुभकामना, बधाई, बेस्ट अफ लक। नयाँ वर्ष चाहिँ अब नयाँ जोस, नयाँ जाँगर, नयाँ उमङ्ग, नयाँ खुसीका साथ बिताउनु होला। बितेको समय यो वर्ष 2080 सालमा तपाईहरुले के के गर्नुभयो, के गर्नुपर्ने काम गर्नुभयो र के गर्न नहुने काम तपाईबाट भयो, कर्म अकर्म विकर्म के कस्ताहरू भए त्यसलाई चाहिँ समालोचना गर्ने, सम्झिने, गल्तीलाई नदोहोर्याउने यसो बाचा गर्नुहोस्। र अब आउने वर्षमा पहिलाका गल्तीहरूलाई नदोहोर्याइकन त्यसबाट पाठ सिकेर चाहिँ अघि बढ्ने एउटा बाचा आफैसँग तपाईँले गर्नुहोला है त। र जहिले पनि म तिनवटा रुल भन्छु के, जिन्दगी जिउने तिनवटा रुल: स्वस्थ रहने, व्यस्त रहने र मस्त रहने। यति तिनवटा तपाईँले रुल फलो गर्नुभयो भने जिन्दगी बडो राम्रो हुन्छ। ठिकै छ। अब तपाईँहरू एसईई सकिसकेका छ, नयाँ वर्षको सुरुवात भोलिबाट हुँदैछ र ब्रिज कोर्ससँग रिलेटेड तपाईँहरूसँग केही क्वेसन्सहरू छ, कसैलाई केही कन्फ्युजन छ, मैले यो पढ्नु पर्नेछ पछि गएर, मैले अहिले के को तयारी गर्ने हो भन्ने लाग्छ, अथवा यो पढ्नको लागि कहाँ राम्रो बेस्ट हुन्छ, यो पढ्नको लागि के कस्तो एलिजिबिलिटी क्राइटेरियाहरू छन्, त्यस्ता क्वेसन्सहरू तपाईँसँग केही छ भने तपाईँले कृपया कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँहरूको आज यहाँ क्वेसनको एन्सर दिनै बस्या हुँ। सुरुमा कुरा गरौँ ब्रिज कोर्सकै बारेमा कुराकानी गरौँ ल। के हो त खासमा यो ब्रिज कोर्स भनेको? What is bridge course? के हो यो ब्रिज कोर्स भनेको भन्नुहुन्छ भने नामैबाट तपाईँले बुझ्न सक्नुहुन्छ। ब्रिज भनेको पुल र कोर्स भनेको पुल बाँध्नको लागि गराइने एउटा तयारी हो। जसरी कुनै दुईटा नदीलाई जोड्नको लागि एउटा पुल बनाइन्छ, पुल बनाउनको लागि सिमेन्ट, इँटा, गिटी, बालुवा, ढुङ्गा एकदम मात्रा मिलाएर टक्क हालिन्छ अनि राम्रो एकदम दरिलो पुल बन्छ। त्यही हो तपाईँहरूको ब्रिज कोर्स भनेको। अर्थात् क्लास 10 तपाईँहरूले पढिसक्नुभयो, क्लास 10 सम्म जे जे कुराहरू पढ्नुभयो त्यो तपाईँहरूलाई अवगत नै होला, केही बिर्सिनु भएको होला। अब पछि गएर क्लास 11 मा तपाईँहरूले नयाँ कुरा पढ्नुहुन्छ। अब नेपालको जुन शिक्षा प्रणाली छ त्यो अनुसार क्लास 10 र क्लास 11 को जुन सिलेबस छ त्यसमा अलि भास्ट डिफरेन्स छ। प्लस क्लास 11 मा तपाईँहरू इनरोल हुनको लागि नेपालमा धेरै कम्पिटिसन पनि हुन्छ। राम्रो कलेजहरूमा झन् अझ स्कलरसिप पाउनको लागि झन् ठुलो कम्पिटिसन हुन्छ। त्यसमा नाम निकाल्नको लागि तपाईँहरूले तयारी गर्नुपर्ने हुन्छ। हो, त्यही तयारी गर्ने एउटा पुल जसले 10 र 11 लाई जोड्छ, त्यही पुललाई हामी ब्रिज कोर्स भनेर भन्छौँ। ब्रिज कोर्समा खासमा तपाईँहरूलाई मेन गरी इन्ट्रान्सको प्रिपरेसन गराइन्छ भने पछि गएर पढ्ने कक्षाहरूको 11 को कोर्सहरूको केही सामान्य परिचयहरू पनि तपाईँहरूलाई गराइन्छ है। त्यो ब्रिज कोर्स भनेको। अब ब्रिज कोर्सको तयारी सर गर्न के जरुरी छ त, के गर्नै पर्छ, हामीले आफै तयारी गर्दा हुँदैन भने त कतिपय विद्यार्थीहरूको क्वेसन हुन्छ कि म यसो कमेन्टतिर पनि देखिराखेको हुन्छु, 9 10 को राम्ररी पढ तिमीहरू आफै भइहाल्छ भनेर कति स्टुडेन्ट्सहरूले अरूहरूलाई सजेसन्स पनि दिनुहुन्छ। हो, तपाईँहरूले सक्नुहुन्छ भने आफै तयारी गर्ने हो, होइन? कुनै तपाईँले इन्स्टिच्युट जोइन गर्नुपर्छ, पढ्नुपर्छ त्यस्तो छैन, that is not compulsory. तर जोइन गर्दाखेरि तपाईँलाई फाइदा चाहिँ फेरि धेरै हुन्छ, धेरै फाइदा हुन्छ। तपाईँले आफ्नो जिन्दगीमा पछि क्लास 11 को पढाइलाई अघि बढाउनको लागि धेरै तरिकाहरू सिक्नुहुन्छ ब्रिज कोर्सको क्लासमा। मैले हमेसा भन्ने गर्छु कि हाम्रो कस्तो बानी छ भने हामीले आफै पढ्नुपर्छ त हामी भन्छौँ, हामी सबै आफै बुद्धिजीवी छौँ, तर त्यसलाई पालना गर्दैनौँ क्या, हामी सबै बोल्छौँ मात्रै, काम गर्ने बेलामा हामी प्र्याक्टिकली काम गर्न सक्दैनौँ। अब तपाईँहरू आफैलाई थाहा छ नि त पढ्नु त पर्छ भनेर, ब्रिज कोर्सको आफूले घरमै बसेर इन्ट्रान्सको प्रिपरेसन गर्नुपर्छ, पढ्नुपर्छ भन्ने तपाईँलाई थाहा छ, तर तपाईँहरू गर्नुहुन्न के। अब अहिले छुट्टी छ है, भोलि पढौँला न पर्सि पढौँला भन्नुहुन्छ, पर्सि प्र्याक्टिस गरौँला न भन्नुहुन्छ, गर्नुहुन्न के कहिलेकाहीँ। यो नेपालीहरूको बानी नै हो के, सबै नेपालीहरूको स्टुडेन्टको बानी, मेरो पनि त्यस्तै थियो बानी, तपाईँहरूको पनि त्यस्तै छ बानी।
हो। त्यही भएर ब्रिज कोर्सको क्लास जोइन गर्यो भने के हुन्छ भन्दा एउटा फाइदा भनेको पढ्ने बानी तपाईँको चलिरहेको छ लगातार, त्यसमा ग्याप आउँदैन क्या। भनेको पढ्ने जुन बानी छ त्यो बस्छ र नयाँ नयाँ कुराहरू पढ्ने, नयाँ ज्ञान लिने अनि त्यसलाई जीवनमा इम्प्लिमेन्ट गर्ने सोचहरू उम्रिन्छ क्या दिमागमा। त्यही भएर ब्रिज कोर्सको क्लास लिनुपर्छ भन्ने यो एउटा कारण हो तपाईँहरूको लागि, एउटा राम्रो कुरा हो यो। अर्को भनेको के भने इन्ट्रान्सको तयारी। इन्ट्रान्समा त एकदम क्वेसन्सहरू कन्सेप्ट बेस्डका क्वेसन्सहरू सोध्छ। तपाईँले अब क्लास 8, 9, 10 मा पढेकै कुराहरू सोध्ने हो, तर तपाईँले 8, 9, 10 मा डिटेलली ध्यान नदिएको कुराहरू पनि ब्रिज कोर्समा सोध्छ क्या। तपाईँले जुन कुरा तपाईँले के गर्नुहुन्छ, हाम्रो नेपालमा कस्तो तरिका कस्तो सिस्टम छ भने ओल्ड क्वेसन निकाल्ने पढ्ने, त्यही त हो, मार्क्स धेरै ल्याउनुपर्छ। त्यही भएर ओल्ड क्वेसन निकालेर पढ्ने, ओल्ड क्वेसनका कुराहरू हामी प्र्याक्टिस गर्छौँ। तर जुन एकदम थ्योरिटिकल पाटोहरू छ म्याथमेटिक्सको जुन कन्सेप्चुअल पाटो छ त्यसलाई हामी त्यति ध्यान दिँदैनौँ। हाम्रो मेन फोकस भनेको ओल्ड क्वेसन सेट क्वेसनमा हुन्थ्यो हो त त्यस्ता कुराहरू हामीबाट छुटेका हुन्छन्। त्यो छुटेको कुरालाई रिभिजन हामीले गर्छौँ क्या। त ब्रिज कोर्सको क्लास भनेको एउटा रिभिजन क्लास हो, पढेकै कुराहरूलाई तिखो बनाउने, त्यति बेला छुटेका कुराहरूलाई फेरि याद गर्ने। त्यही भएर ब्रिज कोर्सको क्लास तपाईँहरूले लिनुपर्छ भन्यो। प्लस कुनै कुनै कलेजमा त 11 का टपिक्सहरूबाट पनि क्वेसन सोधिन्छ। जस्तो सेन्ट जेभियरमा तपाईँले हेर्ने हो भने धेरै त होइन, 5-6 वटा क्वेसन्सहरू, एराउन्ड 10% क्वेसन्सहरू चाहिँ 11 को टपिकहरूबाट पनि आउँछ। हो त 11 को टपिकहरूको पनि थोरै अध्ययन त हामीले गर्नुपर्छ नि त, त्यही भएर त ब्रिज कोर्सको क्लास लिनुपर्छ त भन्यो, हैन। र अर्को कुरा भनेको चाहिँ जुन क्वेसन्सहरू हुन्छ तपाईँले क्वेसन्सहरूको एन्सर अब पहिलेको तरिकाले गर्ने होइन। पहिलेको तरिका भनेको अब तपाईँलाई 4 मार्क्स, 5 मार्क्स, 6 मार्क्समा 8, 9, 10 मा हुँदाखेरि सोध्थ्यो। तपाईँले त्यसरी पुरै सल्भ गर्ने होइन क्या, किनकि तपाईँसँग त्यति धेरै टाइम हुँदैन ब्रिज कोर्समा। 100वटा क्वेसन हुन्छ, 75 मिनट दिएको हुन्छ। सेन्ट जेभियरमा त्यस्तै हुन्छ, 100वटा क्वेसन 75 मिनट्स, एउटा क्वेसनको लागि 1 मिनट पनि हुँदैन। कसरी तपाईँले सल्भ गर्नुहुन्छ त्यसरी? एकदम क्विकली फ्याट्ट सल्भ गर्नुपर्छ। त्यसको लागि धेरै ट्रिक्सहरू चाहिन्छ, सर्टकट टेक्निक्सहरू हुन्छन् के हो, त्यो सर्टकट टेक्निक्सहरू ब्रिज कोर्सको क्लासमा सिकाइन्छ। त्यही भएर ब्रिज कोर्सको क्लास लिनुपर्छ। कुरो बुझ्नुभयो नि? सो अब हामीले म नेपाल अनलाइन स्कुलको टिचर, मलाई चिन्नु नै भएको होला, नाम मेरो खेमराज ढकाल, पेसाले म इन्जिनियर र टिचर दुवै हो। मैले पढाउने विषयहरू तपाईँहरूलाई भनेको Nepali, social, compulsory math, optional math जस्ता विषयहरू म तपाईँहरूलाई पढाउँथेँ, पढाउँछु, पढाउने छु। र यसपालि हाम्रो नेपाल अनलाइन स्कुलको जुन टिम छ, नेपालको सबैभन्दा ठुलो डिजिटल अनलाइन लर्निङको प्लेटफर्म नेपाल अनलाइन स्कुलले यो वर्ष पनि सदा जस्तै ब्रिज कोर्सको क्लासहरू स्टार्ट गरेका छ। स्टार्ट हुनेवाला छ हाम्रो यही वैशाख महिनाको 5 गतेबाट चाहिँ क्लासहरू सुरु हुन्छ। र अहिले हाम्रो प्री बुकिङहरू पनि ओपन भइसकेको छ। मात्र 999 रुपियाँमा, मात्र 999 रुपियाँमा तपाईँले साइन्सको पनि, म्यानेजमेन्टको पनि, सिटिभिटीको पनि, सिटिभिटी अन्तर्गत पर्छ नि PCL nursing, pharmacy, HA, civil engineering, computer engineering, geomatics engineering, agriculture, forestry, यो सबैको तपाईँले तयारी गर्न सक्नुहुन्छ मात्र 999मा। अब यसमा 999मा तपाईँले क्लास मात्रै लिन पाउनुहुन्न, तपाईँले नोट्सहरू पाउनुहुन्छ, हरेक दिनको रेकर्डेड भिडियो पाउनुहुन्छ, हप्ता हप्तामा विकली मक टेस्ट दिन पाउनुहुन्छ, एमसिक्युजहरू हरेक सब्जेक्टको हरेक टपिकको 1000भन्दा पनि धेरै एमसिक्युजहरू तपाईँले पाउनुहुन्छ प्र्याक्टिस गर्नको लागि, मोडल क्वेसन सेटहरू पाउनुहुन्छ। तपाईँलाई यदि केही कन्फ्युजन छ, पछि गएर के हो के गर्ने हो मैले भनेर कन्फ्युजनमा हुनुहुन्छ भने तपाईँको करियरलाई हामी गाइड पनि गर्छौँ। यति धेरै सुविधाहरू छ। सो तपाईँहरूलाई यदि इन्ट्रेस्ट छ ब्रिज कोर्सको क्लास लिनुपर्छ जस्तो लाग्छ भने तपाईँहरूले एकचोटि हामीसँग कन्ट्याक्ट गर्नुहोला। मैले कमेन्टमा नम्बर राखिदिएको छु, हाम्रो नम्बर तपाईँलाई थाहा छँदैछ 9849595895। त्यो नम्बरमा तपाईँहरूले मेसेज गर्नुहोला र डिस्क्रिप्सनमा पनि मैले राखिदिएको छु नम्बर, त्यो एउटा फर्मको लिङ्क पनि राखिदिएको छु, त्यो तपाईँले भर्नुहोला र क्लास जोइन गर्नुहोला। यो 999 को अफर पहिलो 500 स्टुडेन्टको लागि मात्रै छ है, ठिक छ। ल अब म केही तपाईँहरूको क्वेसनतिर पनि जान्छु। ब्रिज कोर्समा म्यानेजमेन्टको लागि कुन कुन सब्जेक्ट पढ्नुपर्छ नि सर भनेर सोधिराख्नु भएको छ हाम्रो विपिन भुजेलजीले, फेसबुकबाट सोधिराख्नु भएको छ। विपिनजी, म्यानेजमेन्टको लागि इङ्ग्लिस, म्याथमेटिक्स, इङ्ग्लिस र म्याथमेटिक्स यो दुईवटा सब्जेक्ट मात्रै तपाईँहरूले पढ्नुपर्ने हो खासमा, तर यसले इनफ क्वेसन पुग्दैन, त्यही भएर कहिलेकाहीँ तपाईँहरूलाई जिकेबाट पनि क्वेसन्सहरू हालिराखेको हुन्छ 5-10 वटा। क्लियर? प्राइभेट स्कुलको स्टुडेन्टलाई सिटिभिटीले स्कलरसिप दिँदैन हो। अब प्राइभेट स्कुलकोलाई चाहिँ अलि दिने चान्स कम छ। कस्तो हुन्छ भने सिटिभिटीले दुई तरिकाको एक्जाम लिन्छ, एउटा भनेको स्कलरसिपको एक्जाम हुन्छ, अर्को पेइङको एक्जाम हुन्छ। स्कलरसिपको एक्जाम चाहिँ जो सरकारी स्कुलबाट पढेका छन् उनीहरूले म्याक्सिमम् पाउँछन् हैन, 80-90%, 80% त सरकारी स्कुलका स्टुडेन्ट्सहरूले पाउँछन्। अब प्राइभेट स्कुलका छन् भने अरू अरू कोटा हुन्छ क्या, जस्तो कि दलित, आदिवासी अथवा अपाङ्ग अनि शहीद परिवारबाट छन् भने त्यस्तोले चाहिँ पाउने हो प्राइभेटबाट है, दिन चाहिँ पाइन्छ। स्कलरसिपमा नाम निक्लिने चान्स चाहिँ कम हुन्छ सिटिभिटीमा है त। आधुनिक नेपाली चाहिँ। ल अरूमा जाउँ। सर बुढानीलकण्ठ पढ्न कसरी प्रिपेयर गर्ने भन्दै हुनुहुन्छ। अब बुढानीलकण्ठमा पनि त्यही हो, तपाईँहरूले ब्रिज कोर्सको क्लास लिनुपर्छ, ब्रिज कोर्सको तयारी गर्नुपर्छ भनौँ न, एमसिक्युजहरू हुन्छ। अब तपाईँले आदि आफै तयारी गर्नुहुन्छ भने मार्केटमा चाहिँ राम्रो राम्रो बुक्सहरू छन्, त्यो तपाईँले यसो हेर्नुहोस्, खोज्नुहोस्, भेटाउनु भयो भने त्यसलाई घर ल्याउनुहोस् अनि पढ्नुहोस्, मजाले प्र्याक्टिस गर्नुहोस्। अब युट्युबमा हामीले भिडियोहरू बनाइदिएकै छौँ, हालेका छौँ। हुन त युट्युबको भिडियोहरू इनफ हुँदैन, तर पनि तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने युट्युबका भिडियोबाट पनि धेरै नयाँ कुराहरू, ट्रिक्सहरू तपाईँले सिक्नुहुन्छ। मैले धेरै भिडियोहरू बनाएको छु, हाम्रो नेपाल अनलाइन स्कुलले धेरै भिडियो बनाएर युट्युबमा हालेको छ। त्यो युट्युबको भिडियोले पनि तपाईँलाई धेरै गाइड चाहिँ गर्छ नै हैन, त्यहाँबाट तपाईँले प्र्याक्टिस गर्नु। अब बुढानीलकण्ठमा चाहिँ कस्तो छ भने यो एउटा कम्युनिटी बेस्ड हो, प्राइभेट पनि होइन कलेज, सरकारी कलेज पनि होइन, एउटा यो कम्युनिटी बेस्ड कलेज छ। र बुढानीलकण्ठको कुरा गर्दाखेरि त्यहाँ टोटल सिट 50वटा सिट छ, यसरी बढाउनु पनि सक्छ, तर भयो भने त्यही एराउन्ड 50वटा सिट छ पढ्न पाउने। र त्यो 50वटामा पनि 20-25 जना त बुढानीलकण्ठ स्कुलकै जुन पुराना स्टुडेन्ट्सहरू छन् तिनीहरूले मात्रै पढ्न पाउँछन् भने हाम्रो जुन अरू 20-25 सिट छ त्यो चाहिँ बाहिरको स्टुडेन्ट्सहरूले पढ्न पाउने बुढानीलकण्ठमा है। त नाम निक्लिने चान्स अलिकति कम भयो। हाम्रो कम्पिटिसन भनेको जम्मा 25 जनाको लागि मात्रै हुन्छ बुढानीलकण्ठमा। र अर्को कुरा के हो भने कोही बाहिरको स्टुडेन्ट्सहरू हुनुहुन्छ भने बुढानीलकण्ठमा तपाईँहरूले होस्टल कम्पलसरी बस्नै पर्छ, त्यही भएर फी अलिक महँगो छ। फी कति छ भने 1,50,000 तपाईँहरूको पर्छ, तपाईँहरूको 1,50,000 पर्छ क्लास 11 को फी नै है, एक वर्षको 1,50,000 पर्न जान्छ होस्टेल सहितको फी चाहिँ हो यो है। र तपाईँहरूले स्कलरसिप पनि पाउनुहुन्न, त्यो बुढानीलकण्ठमा स्कलरसिपको कुनै पनि व्यवस्था छैन। तर तपाईँले यता काठमाडौँ मेट्रोपोलिटनको स्कलरसिपको एक्जाम दिनुभयो भने त्यहाँ तपाईँको टप ऱ्याङ्कमा आयो भने बुढानीलकण्ठमा स्कलरसिप पाउन भने सक्नुहुन्छ, तर स्कलरसिप पाउँदाखेरि पनि होस्टेल फी चाहिँ तिर्नुपर्छ तपाईँले त्यहाँको है त। Sir, is bridge course extremely important for science, self study गरे हुँदैन र प्लिज पिक भन्दै हुनुहुन्छ हाम्रो अवेकिङ गेमरजीले। अब एक्सट्रिमली इम्पोर्टेन्ट त म भन्दिनँ होइन, म बस के भन्छु भने तपाईँले ब्रिज कोर्सको क्लास लिनुभयो भने धेरै नयाँ कुराहरू चाहिँ सिक्नुहुन्छ, त्यो चाहिँ मेरो ग्यारेन्टी नै हो। किनकि मैले पनि पहिले नै ब्रिज कोर्सको क्लास लिएको थिएँ कि जब म क्लास 10 सकेको थिएँ, अनि ब्रिज कोर्सको क्लास पढेर मैले धेरै नयाँ कुराहरू थाहा पाएँ, त्यहाँ नयाँ साथीभाइहरूसँग कुराकानी भयो, छलफल भयो, नयाँ पढाइको पनि नयाँ कुराहरू थाहा पाएँ। त्यति बेला क्लास 11मा पढाइन्थ्यो क्या डेरिभेटिभ भन्ने च्याप्टर, त्यो मैले ब्रिज कोर्समै पढेको थिएँ। त ब्रिज कोर्समै मैले डेरिभेटिभ च्याप्टरहरू पुरै सल्भ गरिसकेको थिएँ। क्लास 11मा पढ्दाखेरि मलाई म्याथमेटिक्स एकदम सजिलो भयो। त्यसपछि मलाई म्याथमेटिक्स 11देखि नै सजिलो लाग्न थाल्यो। पछि त म इन्जिनियरिङ नै पढेँ। इन्जिनियरिङमा तपाईँको 90% म्याथ हुन्छ कि, त मलाई इन्जिनियरिङ त्यसपछि मैले सजिलैसँग इन्जिनियरिङमा पनि टप हानेँ। भन्नुको मतलब ब्रिज कोर्सको क्लासले मलाई त्यो फाइदा भयो। अर्को कुरो मैले त्यति बेला कलेजमा थर्ड ऱ्याङ्कमा नाम निकालेको थिएँ, विराटनगरमा थर्ड ऱ्याङ्कमा नाम निकालेको थिएँ, मैले स्कलरसिपै त्यति बेला पाएको थिएँ। भनेपछि मलाई ब्रिज कोर्सले हेल्प चाहिँ गरेको थियो कि। त्यही भएर म पनि स्टुडेन्ट्सलाई के भन्छु भने तपाईँहरूलाई पनि ब्रिज कोर्सले एकदमै धेरै हेल्प चाहिँ गर्छ नै, आफ्नो जिन्दगीमा अघि बढ्नको लागि धेरै हेल्प हुन्छ। अब धेरै पैसा पनि त होइन, अहिले तपाईँले जोइन गर्नुभयो भने जम्मा 999 रुपियाँ त हो, 1000 रुपियाँ त हो। 1000 रुपियाँमा तपाईँले धेरै कुरा सिक्न सक्नुहुन्छ नि। तपाईँले 1000 रुपियाँ त यत्तिकै उडाइदिनुहुन्छ, हुन्छ कि हुँदैन भन्नुहोस् त? बरु त्यत्तिकै पैसा फाल्नुभन्दा त त्यसलाई कुनै एउटा प्रोडक्टिभ कुरा पाउनमा लगाउनुहोस् न भन्ने मेरो सल्लाह मात्रै हो। मैले यो भनेको होइन कि तपाईँ मेरैमा आएर पढ्नुपर्छ भनेर भनेको होइन, तर तपाईँले यो टाइमलाई सही तरिकाले युज गर्नुहोस्, हाँसी खेली कुदेर मात्रै नबिताउनुहोस्। त्यो आफ्नो पाटो छँदैछ, दिनको 3-4 घन्टा चाहिँ पढाइलाई फोकस गर्नु, अरू त हाँस्ने घुम्ने खेल्ने त्यो टाइम छँदैछ त पाउनुहुन्छ नै हैन। ल सर, एउटा ब्रिज कोर्सको बुक रिकमेन्ड गर्नु न भनेर भन्नुभएको छ। मैले बुक लेखेको भए चाहिँ म मेरै बुक रिकमेन्ड गर्थेँ होइन, बिक्री हुन्थ्यो नि त। मैले बुक लेखेको छैन। बजारमा मार्केटमा धेरै बुकहरू छन्, धेरै बुक्सहरू छन्। अब मैले यही बुक तपाईँहरूले लिनु भनेर भन्न पनि अलिक मिल्दैन क्या, फेरि कुनै एउटा बुकको प्रचार गरे जस्तो हुन्छ। हुन मार्केटमा एकदम धेरै बुकहरू छन्। मैले एउटा यहाँ ब्रिज कोर्सको बुकको लाइब्रेरी नै बनाएको छु होइन, उतापट्टि अर्को कोठामा लाइब्रेरी नै छ, त्यहाँ करिब करिब 100-150 वटा जति बुक छन् होला ब्रिज कोर्सको मात्रै, क्लास 10 पछिको ब्रिज कोर्सको, सिटिबिटीको, साइन्सको, सबैको। अब मैले चाहिँ तपाईँहरूलाई पढाउँदाखेरि कसरी पढाउँछु भने विभिन्न बुक्सहरूबाट एकदम इम्पोर्टेन्ट कुराहरू मात्रै लिन्छु क्या। एउटा बुक्सबाट चाहिँ लो लेभलको कुरा, अर्को बुक्सबाट मिडियम लेभल, अर्को बुक्सबाट हाई लेभल, अर्कोबाट एकदम एक्सट्रिम लेभलको क्वेसन्सहरू लिन्छु। अनि त्यो कुराहरूलाई चाहिने कन्सेप्ट के हो त्यो कन्सेप्ट म क्लासमा पढाउँछु, त्यसपछि ती क्वेसन्सहरू प्र्याक्टिस गराउँछु। म चाहिँ धेरै बुकहरूबाट रिफरेन्स लिएर पढाइराखेको हुन्छु। म त सिम्याटको बुकबाट पनि तपाईँहरूलाई यो 12 पछि दिइन्छ क्या, म्यानेजमेन्ट स्टुडेन्टले सिम्याटको एक्जाम दिन्छन्, त्यो सिम्याटको बुकबाट पनि म्याथमेटिक्सको क्वेसनहरू ल्याएर तपाईँलाई प्र्याक्टिस गराउँछु क्या। त्यसको कारणले गर्दाखेरि तपाईँहरूको एउटा राम्रो बेस बनोस्, पछि गएर पढ्न सजिलो होस् भनेर चाहिँ गर्छु। अब कुन बुक मैले रिकमेन्ड गर्छु भन्दाखेरि त्यसको चाहिँ मसँग एक्ज्याक्ट जवाफ चाहिँ छैन। तर तपाईँहरूलाई यदि बुक किन्न मन लागेकै छ भने तपाईँले के गर्न सक्नुहुन्छ भने बेस्ट तरिका भनेको अब अलिक पैसा धेरै लाग्छ, तपाईँले आफै तयारी गर्न खोज्दै हुनुहुन्छ भने फिजिक्सको एउटा बुक, केमिस्ट्रीको एउटा बुक, बायोलोजीको एउटा बुक, म्याथमेटिक्सको एउटा बुक, इङ्ग्लिसको एउटा बुक र क्वेसन ब्याङ्क एउटा, यो चाहिँ यति चाहिँ तपाईँले किन्नु। किनकि मार्केटमा मैले त्यस्तो कुनै बुक देखेको छैन जुन एउटा बुकमा सबै सब्जेक्ट्सहरू क्लियरली मजाले राखेको होस्, त्यस्तो बुक छैन मार्केटमा। एउटै बुकमा सबै कुरा कम्प्लिटली डिटेल्स भएको हुँदैन। थ्योरी भयो भने एमसिक्युजहरू धेरै हुँदैन, एमसिक्युज धेरै भयो भने थ्योरी केही पनि हुँदैन। त्यही भएर यो physics, chemistry, biology, English, math र एउटा क्वेसन ब्याङ्क, मोटो क्वेसन ब्याङ्क, यति बुक चाहिँ तपाईँले किन्नुभयो भने तपाईँलाई पढ्न अलि धेरै सजिलो हुन्छ है त। सर भोलि बिहान कति बजेसम्म फी दिन सक्छु 999 को अफर मै पे गर्न? विवास दाहालजीले भन्नुहुन्छ। विवासजी यो भोलिसम्मको लागि मात्रै होइन कि तपाईँहरूको हाम्रो क्लास स्टार्ट नहुन्जेलसम्म भनेको वैशाख 5 गतेबाट सुरु हुन्छ तपाईँहरूको क्लास, र त्यति बेलासम्म फर्स्ट 500 स्टुडेन्टलाई मात्रै हो। फेरि मलाई लाग्छ अहिले 300 एराउन्ड स्टुडेन्ट जोइन गरिसक्नु भयो होला, मलाई चाहिँ थाहा छैन, उतापट्टि हाम्रो स्टाफहरू हुनुहुन्छ कल गर्ने, उहाँहरूलाई थाहा हुन्छ। सो जति छिटो तपाईँहरूले जोइन गर्नुभयो, जति छिटो तपाईँहरूले एडमिसन गर्नुभयो, त्यति छिटो चाहिँ 999 को अफर पाउनुहुन्छ है। सकभर छिटो गर्नु होला। मैले डिस्क्रिप्सनमा नम्बरहरू, डिस्क्रिप्सनहरू सबै राखिदिएको छ, फर्म पनि राखिदिएको छ। बरु तपाईँले त्यो नम्बरमा कलै गर्नुहोस् अथवा कल उठेन भने मेसेज गर्नुहोस्। अब अहिले त राति भइसकेको छ, डिस्टर्ब गर्नु हुँदैन होइन। र मेसेज तपाईँले वाट्सएपमा, भाइबरमा, टेलिग्राममा मेसेज गरेर छोडिराख्नुहोस्, भोलि एडमिसन गरिहाल्नु होला है त। सर फी 99 कसरी टाइम भन्दै हुनुहुन्छ, मतलब टाइम कसरी मैले बुझिनँ, मतलब कहिलेसम्म भनेको भने मैले बुझिहालेँ, मैले कहिलेसम्म भनिहालेँ, तपाईँको वैशाख 5 गतेसम्म हो। तर वैशाख 5 गतेसम्म भन्दा पनि अगाडिसम्म यदि 500 स्टुडेन्ट पुग्यो भने त तपाईँहरूको पछि यही 999 3000 रुपियाँ पुग्छ है। ध्यान दिनु होला सबैले, यही पछि 3000 रुपियाँ पुग्छ। अब तपाईँले बजारतिर हेर्नुभयो भने त 5000, 10,000, 11-12 हजार पनि छ मार्केटमा चाहिँ। हाम्रो त 80% 90% डिस्काउन्ट छ अहिले है। ल, how to pay fee भन्दै हुनुहुन्छ पोइजन is लाइफजीले। त्यो नम्बरमा कल गरेर एकचोटि बुझ्नु न ल, त्यो नम्बरमा सरले तपाईँलाई केही क्युआर कोडहरू पठाइदिनुहुन्छ, अनि त्यसमा तपाईँले पे गरेर चाहिँ जोइन गर्ने होला, सरले जोइन गरेर सिकाइदिनुहुन्छ तपाईँलाई है त। Sir tell me about biology group भनेर भनिराख्नु भएको छ। बायोलोजी ग्रुप भने चाहिँ अब यस्तो हो कि क्लास 11 मा तपाईँले पढ्दाखेरि इङ्ग्लिस नेपाली पढ्नै पर्छ, अनि म्याथमेटिक्स र सोसलमा एउटा चुज हुन्छ, त्यो तपाईँले चुज गर्नुपर्छ। अब अर्को हुन्छ जम्मा 6वटा सब्जेक्ट तपाईँले पढ्नुपर्छ 11 मा, इङ्ग्लिस नेपाली पढ्नै पर्यो, म्याथ र सोसलमा एउटा पढ्नै पर्यो होइन। अब अर्को 3वटा सब्जेक्ट तपाईँले लिन सक्नुहुन्छ। अब अर्को 3वटा सब्जेक्टमा तपाईँले फिजिक्स केमिस्ट्री बायोलोजी पनि लिन सक्नुहुन्छ, फिजिक्स केमिस्ट्री म्याथ पनि लिन सक्नुहुन्छ, एप्लाइड म्याथ, र फिजिक्स केमिस्ट्री कम्प्युटर पनि लिन सक्नुहुन्छ क्या, बुझ्नुभयो नि। अब बायोलोजी ग्रुपले चाहिँ के गर्छन् भने फिजिक्स केमिस्ट्री बायोलोजी लिन्छ। अब फिजिक्स केमिस्ट्री बायोलोजी तपाईँले 11 मा लिनुभयो भने 12 मा पनि त्यही हो, फिजिक्स केमिस्ट्री बायोलोजी तपाईँले लिनुहुन्छ। अब तपाईँले बायोलोजी लिनुभयो भने पछि गएर मेडिकलतिर प्रिपरेसन गर्न मजाले सक्नुहुन्छ। मेडिकल भनेको अब यता एमबिबिएसको तयारी गर्नु पर्यो भने त्यसमा तपाईँले छिर्न सक्नुहुन्छ, एग्रिकल्चर तपाईँले पढ्न सक्नुहुन्छ, इन्जिनियरिङ चाहिँ पढ्न सकिन्न कि, इन्जिनियरिङको लागि म्याथमेटिक्स तपाईँहरूले अध्ययन गरेकै हुनुपर्छ, त्यो कुरा। सर इन्फ्रास्ट्रक्चरली राम्रो कलेज कुन छ काठमाडौँमा भनेर सोधिराख्नु भएको छ।
अब काठमाडौँमा त एकदम राम्रो राम्रो कलेज छ, नेपालका टप कलेजहरू नै काठमाडौँमा छन् हुन चाहिँ हैन। र कलेज टप किन भएको भन्दाखेरि त्यहाँका स्टुडेन्ट्सहरूले गर्दाखेरि भएको हो के। कलेजले स्टुडेन्ट्सहरूलाई छान्ने प्रोसेस नै त्यस्तै छ कि त्यहाँ राम्रा स्टुडेन्ट मात्रै जान्छ। जस्तो हाम्रो सेन्ट जेभियर नेपालको वान अफ the top कलेजमा पर्छ, तर त्यहाँ कुनै कसैले स्कलरसिप पाउँदैन है। त्यहाँ काठमाडौँ मेट्रोपोलिटन स्कलरसिपको एक्जाम दिनेले पाउन सक्छ, त्यहाँ 10% चाहिँ 10% सिटले पाउँछन्, 10% स्टुडेन्टले पाउँछन्। तर सेन्ट जेभियरले आफैले लिएको एक्जाममा चाहिँ कसैले पनि स्कलरसिप पाउँदैन। त यो एउटा नेपालको टप कलेज नै हो सेन्ट जेभियर। अर्को बुढानीलकण्ठ, अर्को एसओएस पनि छ, हाम्रो भक्तपुरको एसओएस छ। यो तिनवटा कलेज चाहिँ नेपालको एकदम राम्रो कलेज भनेर भनिन्छ है। काठमाडौँको बेस्ट कलेजहरू नै हो, नेपालकै राम्रो कलेजहरू हो, काठमाडौँको मात्रै होइन। सिटिभिटीको स्कलरसिपको बारेमा भनिदिनु न सर भन्दै हुनुहुन्छ। सिटिभिटीको स्कलरसिप चाहिँ प्रायः जसो सरकारी स्कुलबाट पढेका स्टुडेन्ट्सहरूले पाउने हो है, प्रायः जसो भने मैले, प्राइभेटले पनि पाउने चान्स हुन्छ, तर प्रायः सरकारी स्कुलबाट जसले पढेको छ उनीहरूले पाउने धेरै म्याक्सिमम चान्स हुन्छ। त्यसमा पनि अपाङ्ग, दलित, मुस्लिम, आदिवासी सहित परिवारका भए भने झन् स्कलरसिप पाउने चान्स धेरै हुन्छ। सिटिभिटीले साउनमा एक्जाम लिन्छ, दुईटा एक्जाम हुन्छ, एउटा स्कलरसिप एक्जाम, अर्को पेइङको एक्जाम हुन्छ। स्कलरसिपको एक्जाममा तपाईँहरूको नाम टप ऱ्याङ्कतिर निस्क्यो भने तपाईँहरूले कलेज छानेर पढ्न पाउनुहुन्छ। सिटिभिटी अन्तर्गतका हरेक प्रदेशमा एक एकवटा सरकारी क्याम्पसहरू हुन्छन् जसलाई आङ्गिक क्याम्पस भनिन्छ। आङ्गिक क्याम्पसमा तपाईँहरूले स्कलरसिपमा नाम निकाल्नुभयो भने 20 देखि 30 हजारमा पुरै 3 वर्षको कोर्स पढ्न सक्नुहुन्छ, नत्र भने प्राइभेट कलेजमा 3 देखि 6 लाखसम्म लाग्छ है त। सर अन्ली म्याथ पढ्न मिल्छ नि भन्दै हुनुहुन्छ। अब अन्ली म्याथ मात्रै त केमा पढ्नुहुन्छ र? साइन्समा पनि तपाईँले फिजिक्स केमिस्ट्री पढ्नै पर्छ हैन, इङ्ग्लिस नेपाली पढ्नै पर्छ, इङ्ग्लिस नेपाली फिजिक्स केमिस्ट्री त पढ्नै पर्यो, म्याथ पनि पढ्दा भयो। म्यानेजमेन्टतिर तपाईँले अब कि त एकाउन्ट बिजनेस स्टडिज पढ्नै पर्छ, त्यस्तो कुरा। अन्ली प्योर +2 साइन्समा प्योर म्याथमेटिक्स भन्ने चाहिँ छैन है। Do you have any knowledge about James College? मलाई थाहा छैन जेम्स कलेजको बारेमा स्टाइल बेन्डरजी, सो सर्च गर्नु न गुगलमा ल, जेम्स कलेज भनेर केही आउँछ कि। सर क्लास 11को साइन्सको लागि ट्युसन चाहिँ गर्नुहुन्छ कि नै? गर्छौँ है। क्लास 11को स्टुडेन्ट्सहरूको लागि साइन्सको ट्युसन क्लासहरू, यो साइन्सको म्यानेजमेन्टको ट्युसन क्लासहरू हुन्छ। अब अहिले त हुँदैन तपाईँहरूको जब एक्जाम आउँछ 11को चाहिँ जेनरली वैशाखतिर एक्जाम हुन्छ, त हाम्रो फागुनदेखि माघ फागुनदेखि चाहिँ 11 12को ट्युसन क्लासहरू हाम्रोमा हुन्छ है त। विवश दाहालजी। ल अरू कसैको केही क्वेसन? एनीबडी? तपाईँहरूको क्वेसन त सके जस्तो छ त हौ। प्रोपर डेली हुने हो कि हावाको भन्दै हुनुहुन्छ। ए तपाईँहरूको क्लास हाम्रो डेली हुन्छ है। हाम्रो मर्निङ सिफ्ट, डे सिफ्ट र इभिनिङ सिफ्ट तिनवटा सिफ्ट छ। तपाईँले नम्बरमा कन्ट्याक्ट गरेर एकचोटि बुझ्नुहोस् र कुन सिफ्टमा तपाईँहरूलाई पढ्न मन लागेको छ त्यही सिफ्ट चुज गर्नुहोस्। तपाईँहरूको डेली क्लास हुन्छ, पछि रुटिन पनि आउँछ, तपाईँले एडमिसन गरेपछि रुटिन अनुसार क्लास हुन्छ डेली। शनिबार एक दिन तपाईँको टेस्ट हुन्छ, अरू दिन तपाईँको क्लास हुन्छ नै है त। काठमाडौँ मेट्रोपोलिटन स्कलरसिपमा कति सिट हुन्छ र कसले फर्म भर्न सक्छन् भनेर सोधिराख्नु भएको छ है। कसले बोल्डेज गेमरजीले सोधिराख्नु भएको छ। अब काठमाडौँ मेट्रोपोलिटन स्कलरसिपमा कसले फर्म भर्न सक्छन् भन्नुहुन्छ भने नेपालका सबै एसईसीका स्टुडेन्ट्सहरू, सरकारी कलेजका, सरकारी स्कुलबाट पढेका पनि प्राइभेट स्कुलबाट पढेका पनि सबैले काठमाडौँ मेट्रोपोलिटन स्कलरसिपमा फर्म भर्न पाउँछन्। अब कति सिट हुन्छ भन्दै हुनुहुन्छ, हेर्नुहोस् काठमाडौँमा जति कलेजहरू छन् ती कलेजमा कति स्टुडेन्ट पढ्न सक्छन्, पढ्ने सिट छ। जस्तो अब एराउन्ड काठमाडौँमा मानिलिउँ 10,000 जना स्टुडेन्टहरू पढ्ने सिट छ भने कलेजहरूमा त्यो 10,000को 10%ले स्कलरसिप पाउँछन्। अब अस्तिको डेटा हेर्ने हो भने 2328, अस्तिको वर्ष 2328वटा सिट थियो स्कलरसिपको लागि त्यति बेला 2328। अब यसपालि कलेज नयाँ बन्यो होलान्, थपियो होलान् काठमाडौँमा, त यो स्कलरसिप पाउनेको सङ्ख्या पनि बढ्छ। त यो कति हुन्छ भने 10%, हरेक कलेजबाट 10-10% सिट हुन्छ है त। त्यति अस्तिको बेला फर्म 6000ले भरेका थिए, काठमाडौँ मेट्रोपोलिटन स्कलरसिपमा 6000ले फर्म भरेका थिए, एक्जाम चाहिँ 5162 जनाले दिएका थिए। 100 मार्क्सको क्वेसन हुन्थ्यो। र काठमाडौँ मेट्रोपोलिटन स्कलरसिपमा तपाईँहरूलाई यो इङ्ग्लिस, म्याथमेटिक्स, साइन्स र जेनरल नलेजबाट प्रश्न आउँछ, क्वेसन्सहरू आउँछ है त। सर ओपिटी म्याथ लिएको छैन, साइन्स लिएर पढ्न सकिन्छ? सक्न त सकिन्छ, गाह्रो चाहिँ हुन्छ तपाईँलाई, हेर्नुहोस् गाह्रो चाहिँ हुन्छ नै, तर नसक्ने भन्ने चाहिँ हुँदैन है, सकिन्छ। सर सिटिभिटीको स्कलरसिपमा नेम आयो भने प्राइभेटमा पढ्न मिल्दैन र मिल्छ। तपाईँले आङ्गी क्याम्पस नै पढ्नुपर्छ भन्ने छैन, तपाईँले प्राइभेट कलेज पनि चुज गरेर पढ्न पाउनुहुन्छ स्कलरसिपमै। सिटिभिटीमा तपाईँले टप ऱ्याङ्कमा आउनु भएको छ भने चिन्ता लिनु पर्दैन। लाइभ नै हो सिद्धार्थजी, लाइभ नै हो, हामी लाइभमै छौँ है। सर लोकेसन भन्नु न भन्दै हुनुहुन्छ नेमार जुनियरजीले। हाम्रो लोकेसन चाहिँ यो काठमाडौँमा, हामी अहिले काठमाडौँमा छौँ र हामीले अनलाइनबाट क्लास लिन्छौँ है तपाईँहरूको है, अनलाइन ब्रिज कोर्सको क्लास। सर तपाईँले कुन सब्जेक्ट पढाउने हो भनेर सोध्दै हुनुहुन्छ विवश दाहालजीले। म तपाईँहरूलाई म्याथमेटिक्स पढाउँछु ल, तपाईँहरूलाई म म्याथमेटिक्स पढाउँछु। साइन्स पढाउनुको लागि अर्को हाम्रो टिचर हुनुहुन्छ, इङ्ग्लिस पढाउनुको लागि पनि अर्को हाम्रो टिचर हुनुहुन्छ। हुन चाहिँ हामी यहाँ 6-7 जनाको टिचरको टिम छ, तपाईँहरूलाई पालै पालो हामी पढाउँछौँ है त। सर तपाईँले कुन सिफ्टमा पढाउने हो? म सबै सिफ्टमा पढाउँछु, morning shift, day shift, evening shift, सबै सिफ्टमा म पढाउँछु। Sir what is OMR system भनेर भन्दै हुनुहुन्छ है एकजनाले। हो, यो तपाईँहरूले बुझ्नुपर्छ ल, OMR भनेको के हो त। OMR को फुल फर्म हो optical mark recognition, optical mark recognition भनेर भन्छ। तपाईँहरूले जब इन्ट्रान्स एक्जाम दिनुहुन्छ, तपाईँहरूको इन्ट्रान्स एक्जाममा हामी टिक हान्ने भन्छौँ नि एउटा अप्सनमा, तर तपाईँहरूको प्राय कलेजहरूमा टिक हान्ने चाहिँ हुन्छ। तर जुन हाम्रो यो अलिअलि स्ट्यान्डर्ड कलेजहरू छन् नेपालका टप कलेजहरू, जस्तो कि सेन्ट जेभियर भयो, बुढानीलकण्ठ भयो, एसओएस भयो, यसमा चाहिँ तपाईँहरूलाई सिट दिन्छ, OMR seat भन्ने हुन्छ, त्यो एउटा सिट दिएको हुन्छ। त्यहाँ चाहिँ जस्तो 1 लेखेको हुन्छ, 1 को चारवटा अप्सन एबिसिडीमा यहाँ चारवटा गोलो हुन्छ कि, तपाईँले त्यसमा कालो कालो पुरै गोलो लगाउनुपर्छ, कालो गोलो लगाउनुपर्छ, जेल पेनले अथवा पेन्सिलले पुरै कालो गोलो लगाउनु पर्ने हुन्छ। अब त्यो तपाईँले त्यो सिटमा तपाईँले 1 नम्बर, 2 नम्बर, 3 नम्बर, जस्तो 1 को सीमा लगाउनु भयो, 2 को एमा लगाउनु भयो, यसरी कालो सिट लगाउनुहुन्छ। त्यो चाहिँ कम्प्युटरमा हालिन्छ र कम्प्युटरले त्यो लाइटको माध्यमले त्यो पढ्छ क्या, अनि तपाईँको कति मार्क्स आयो भन्छ, त्यो मान्छेले चेक गर्दैन, त्यो कम्प्युटरले चेक गर्छ। हो, त्यो एउटा सिट हुन्छ जहाँ तपाईँले यसरी कोर्नुहुन्छ, अप्सनमा कोर्नुहुन्छ, त्यसलाई भनिन्छ OMR seat. त्यो चाहिँ कम्प्युटरले चेकिङ गरेर तपाईँको मार्क्स निकालिदिन्छ, मान्छेले चेक गर्नु परेन है त। सर ब्रिज कोर्स नपढेर इन्ट्रान्स नदिएर सिधै एडमिसन पाइन्छ कि नै कुनै कलेजमा भनेर भन्दै हुनुहुन्छ। त्यस्तो चाहिँ नपाइने भन्ने चाहिँ हुँदैन हैन, तर तपाईँलाई इन्ट्रान्स चाहिँ दिनै लाउँछ। अब तपाईँले तर त्यसरी गर्नुभयो भने राम्रो कलेज चाहिँ तपाईँले छान्न पाउनुहुन्न हैन। तपाईँले मानिलियो इन्ट्रान्स चाहिँ नदिने सोचमा हुनुहुन्छ भने तपाईँले राम्रो कलेज पाउँदै पाउनुहुन्न एउटा कुरा, किनकि राम्रो कलेजहरूमा इन्ट्रान्स लिन्छ नै र त्यहाँको टप स्टुडेन्टहरूलाई छान्छ नै। तपाईँले एकदम एभरेज लेभल अथवा अलिक लो लेभलको कलेजहरूमा पढ्न पाउनुहुन्छ एउटा कुरा भयो। अरू कुरा त पहिलामा फीमा केही पनि डिस्काउन्ट हुँदैन, एक रुपियाँ पनि डिस्काउन्ट हुँदैन, तपाईँले फुल फी तिर्नुपर्छ है। र तपाईँले इन्ट्रान्स दिनु भएन भने चाहिँ पनि त्यो कलेजमा गएर चाहिँ अगाडिदेखि नै बुझ्नु चाहिँ पर्छ है, फेरि सिट प्याक भयो भने पढ्न पाउनुहुन्न। त्यही भएर इन्ट्रान्स चाहिँ तपाईँहरूले दिनैपर्छ क्या, जसरी भए पनि दिनैपर्छ। हरेक कलेजले लिन्छ इन्ट्रान्स त लिन्छ लिन्छ, हरेक कलेजले लिन्छ, किनकि तपाईँको एसईको रिजल्ट तपाईँले चोरेर ल्याएको भन्ने कुरा सबैलाई थाहा छ क्या, तपाईँको एसई रिजल्ट हेरेर तपाईँलाई एडमिसन लिने होइन क्या, कुरो बुझ्नुभयो नि। सर तपाईँले आफ्टर एसई के गर्नुभएको थियो भनेर, मैले एसई पछि मैले एउटा त इन्ट्रान्सको क्लास लिएको थिएँ, त्यसपछि मैले संस्कृतको क्लास पनि पढेको थिएँ है। म चाहिँ त्यति बेला मेरो बुवा पूजा श्राद्ध गर्नुहुन्छ, ब्राह्मण हो, अनि मलाई पनि जबरजस्ती हालिदिनु भएको थियो, गएर पढ त्यहाँ, यसो भयो भने सिक्छस्, अलिकति वेद सेद पाठ गर्न, गीता सीता पाठ गर्न सिक्छस् जा भनेर भन्नुभएको थियो। मन लागेको थिएन तर गएको थिएँ, धेरै नयाँ कुराहरू सिकेँ मैले त्यति बेला। त्यति बेला मैले त्यो जुन 2.5 महिना 3 महिना संस्कृत पढेको थिएँ, हुन त मैले 8 क्लासमा पनि पढेको थिएँ, पछि 10मा पनि पढ्न लाउनु भयो संस्कृत।
त्यो गरेँ। अनि मैले कम्प्युटरको त्यति बेला कोर्स गरेँ। अब हाम्रो त्यति बेला घरमा मेरो कम्प्युटर थिएन क्या, अनि साइबर क्याफे गएर बुवाले चिनेको ठाउँमा चाहिँ हालिदिनु भएको थियो। त्यति बेला 2 महिनाले कम्प्युटरको मैले बेसिक कोर्सहरू वर्ड, एक्सेल, पावर पोइन्ट हुन्छ नि, यसो चलाउन प्र्याक्टिस गर्नको लागि, एक्सेलमा अलिकति क्यालकुलेसन्सहरू गर्नको लागि त्यति बेला सिकेको थिएँ। जुन मलाई अहिले पनि त्यो पछि इन्जिनियरिङ पढ्दाखेरि पनि मलाई प्रेजेन्टेसनहरू बनाउन काम दियो, रिपोर्ट बनाउनहरू काम दियो। मतलब त्यति बेला मैले त्यस्तो खालको कोर्सहरू गरेको थिएँ। अनि यतापट्टि पढाइको त छँदै नै थियो। तपाईँले पनि यस्ता स्किल डेभलपमेन्ट कोर्सहरू अलिअलि गर्नुहोस् है। अब मलाई त्यति बेला आइटीमा चाहिँ त्यस्तो धेरै इन्ट्रेस्ट थिएन, तर म आइटीका विभिन्न यो कम्प्युटर ल्याङ्ग्वेजका कोर्सहरू पनि गर्थेँ होला, C, C++, Java, Python यस्ता झन् धेरै हुन्छन् होइन। त्यति बेला कोरियन ल्याङ्ग्वेज, जापानिज ल्याङ्ग्वेज भन्ने पनि हुन्थे, तर मलाई विदेश जाने कुनै थिए त्यस्तो रहरै थिएन, त्यही भएर मैले त्यो पढिनँ। तपाईँले त्यो पढेर एउटा स्किल आफूमा राखिराख्दा हुन्छ कि पछि गएर वर्थ it हुनसक्छ है त। Sir joining HA after +2 science worth it भन्दै हुनुहुन्छ। +2 साइन्स गरिसकेपछि तपाईँ एचए पढ्ने भनेको +2 साइन्स पढिसकेपछि त्यो त काम छैन, किन गर्नुहुन्छ? यदि एचए नै पढ्ने हो भने तपाईँ सिटिभिटीको कोर्स जोइन गर्नु न, एसी पछि सिटिभिटीको इन्ट्रान्स दिनु, एचए पढ्नु, 3 इयरको कोर्स। +2 पछि त तपाईँ एमबिबिएस गर्नु न, किन एचए पढ्नुहुन्छ? सर इन्ट्रान्समा क्वेसन्सहरू किन नेपाली मिडियममा हुन्न भन्ने हुन्छ। यस्तो छ कुरो, हेर्नुहोस्, तपाईँको क्लास 11-12 मा फिजिक्स भन्ने सब्जेक्ट हुन्छ, नेपालीमा हुँदैन, सबै इङ्ग्लिस हो। केमिस्ट्री भन्ने सब्जेक्ट हुन्छ, नेपालीमा हुँदैन, सबै इङ्ग्लिस। म्याथमेटिक्स भन्ने सब्जेक्ट हुन्छ, नेपालीमा हुँदैन, पुरै इङ्ग्लिस। अनि त्यही भएर चाहिँ इन्ट्रान्सको क्वेसनहरू इङ्ग्लिसमा राख्दै हुन्छ। सिटिभिटीलाई चाहिँ एउटा फाइदा छ क्या, सिटिभिटीको इन्ट्रान्स एक्जाम दिनेलाई चाहिँ एउटा के छ भने उनीहरूको क्वेसन नेपाली इङ्ग्लिस दुवैमा हुन्छ, तर +2 साइन्स +2 म्यानेजमेन्टहरूको चाहिँ इङ्ग्लिसमै हुन्छ इन्ट्रान्सको क्वेसन। सर म्यानेजमेन्टको इन्ट्रान्स प्रिपरेसन हुन्न र हुन्छ नि, किन नहुँदै हुँदैन राइडरजी, राइडर रोहितजी हुन्छ, म्यानेजमेन्टको पनि हुन्छ, साइन्सको नि हुन्छ, म्यानेजमेन्टको नि हुन्छ, सिटिभिटीको पनि हुन्छ, सबैको हुन्छ। फी जम्मा 999 रुपियाँ मात्रै है त। 999मा फुल कोर्स तपाईँहरूको पढाइ हुन्छ। र क्लास जोइन गर्नको लागि त्यहाँ डिस्क्रिप्सनमा मैले एउटा नम्बर राखिदिएको छु, त्यो नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्नु र क्लास जोइन गर्नु होला है त। म सबै सिफ्टमा पढाउँछु एनयुसी स्टुडेन्टजी, म मर्निङ डे इभिनिङ तिनटै सिफ्टमा पढाउँछु ल। सर क्लास पढाइ केमा हुन्छ, जुममा के मिटमा? मिटमा हुन्छ है, गुगल मिट, हामीले एउटा गुगल मिट किनेका छौँ, पेड गुगल मिट छ, त्यही गुगल मिटमा तपाईँहरूको क्लास हुन्छ। सर एचए गरेपछि एमबिबिएस गर्न पाइन्छ कि पाइँदैन भनेर भन्दै हुन्छ, पाइन्छ, मजाले पाइन्छ। Sir can I quit HA after first year and give entrance exam? के को इन्ट्रान्स एक्जाम? एचए एक वर्षमा क्विट गरेर के को इन्ट्रान्स एक्जाम चाहिँ दिन खोज्दै हुनुहुन्छ सिद्धार्थजी, मलाई त्यो भन्नुहोस् त अनि म भन्छु। सर ए लेभल्स गर्नु राम्रो कि एनइबीको +2 मेरिट र डिमेरिट्स भनिदिनु न भन्दै हुनुहुन्छ। यस्तो हो, अब ए लेभलको जुन पढाइ छ त्यो पनि एउटा स्ट्यान्डर्ड लेभलकै पढाइ हो, खास गरेर ब्रिटेनको क्याम्ब्रिज युनिभर्सिटी अन्तर्गतको पढाइ हो। तपाईँहरूको ए लेभल पढ्नुभयो भने तपाईँलाई विदेश जान चाहिँ अलिक सजिलो हुन्छ। विदेशको जुन पढाइको स्ट्यान्डर्ड छ त्यो स्ट्यान्डर्डसँग चाहिँ मेन्टेन हुन्छ ए लेभल्सको पढाइ है। र +2 पढ्दा पनि हुन्छ। तपाईँहरूले ए लेभलको पढाइ चाहिँ तपाईँले पढ्नुभयो भने कन्सेप्चुअल ज्ञान तपाईँमा एकदम राम्रो हुन्छ, एकदम राम्रो कन्सेप्चुअल ज्ञान हुन्छ है। किनकि ए लेभलको जुन क्वेसन सोध्ने तरिका छ र त्यहाँ पढाउने जुन स्टाइल छ त्यो पुरै ब्रिटेनको स्टाइलबाट आउँछ। त्यस कारणले गर्दाखेरि त्यो अलिक स्ट्यान्डर्ड पढाइ हुन्छ। हाम्रो नेपालको +2 पढाउने कलेजहरूभन्दा ए लेभलको पढाइ अलिक स्ट्यान्डर्ड चाहिँ हुन्छ नै। तर यता +2 पनि राम्रो राम्रो पढाउने कलेजहरू छन् भने नि मैले सेन्ट जेभियर बुढानीलकण्ठ एसओएस, त्यहाँ पनि ए लेभलको जस्तै स्ट्यान्डर्डको पढाइ हुन्छ नै। बस फरक यति हो भने ए लेभलको पढाइ अलिक महँगो छ, +2को पढाइ अलिक सस्तो छ, ए लेभल्सको भन्दा अलिक सस्तो छ। ए लेभलको त तपाईँको 5-6 लाख लाग्छ कि, तर +2को अलिक सस्तो छ, एउटा त्यो कुरा हो। र विदेश तपाईँले यदि सोचिराख्नु भएको छ 11-12 गरेपछि विदेश जान्छु भनेर सोचिराख्नु भएको छ भने एडभान्स लेभल तपाईँले पढ्नुभयो भने राम्रो हो है +2 भन्दा, ठिक छ। Sir is 3.7 good GPA? अरे बहुत राम्रो जिपिए हो 3.7। सर क्लास 11 को साइन्समा इन्ट्रान्स दिन कुन कुन सब्जेक्ट भन्दै हुनुहुन्छ? साइन्स, म्याथ र इङ्ग्लिस है त, साइन्स म्याथ र इङ्ग्लिस हो। सर हजुरको एज कति हो? मेरो एजसँग किन तपाईँको यस्तो चासो हजुर एनएस स्टुडेन्टजी?
म त 100 वर्ष पुग्न आँटेँ नि। सर साइन्स लिएपछि सामाजिक भन्ने सब्जेक्ट हुन्छ कि नै? साइन्स लिएपछि सामाजिक तपाईँले चुज गर्न मिल्छ, सामाजिक सोसल र म्याथमा एउटा चुज गर्न मिल्छ, तपाईँले म्याथ चुज गर्नु भइहाल्छ, सोसल पढ्नै परेन। सोसल भनेको चुजमा हुन्छ कि साइन्स लिँदा पनि म्यानेजमेन्ट लिँदा पनि सोसल तपाईँले चुजमा लिन पाउनुहुन्छ। यदि होइन सोसल पढ्नुपर्छ जस्तो लाग्छ भने सोसल पढ्नुहोस्, होइन म्याथ पढ्नु जस्तो लाग्छ भने म्याथ पढ्नुहोस्। म्याथ र सोसल चुजमा हो, साइन्सलाई पनि म्यानेजमेन्टलाई पनि। सर सिटिबिटीको इन्ट्रान्स र स्कलरसिपमा एमसिक्यू मात्रै आउँछ? हजुर, तपाईँहरूको एमसिक्युज मात्रै आउँछ, मल्टिपल चोइस क्वेसन बेस्ट अप्सनमा टिक हान्नुपर्छ। सर सिए पढ्नको लागि कुन फ्याकल्टी लिएर पढ्नुपर्छ 11मा भन्दै हुनुहुन्छ। सिए तपाईँको यदि पढ्ने इच्छा छ भने साइन्स पढेकाले पनि सिए पढ्न मिल्छ, म्यानेजमेन्ट पढेकाले पनि सिए पढ्न मिल्छ, जुन फ्याकल्टी लिए पनि हुन्छ। तर तपाईँले म्यानेजमेन्ट लिएर पढ्नुभयो भने धेरै सजिलो हुन्छ, फाइदा हुन्छ, किनकि सिएमा तपाईँको एकाउन्टिङको कुरो, बिजनेसको कुरोहरू, इकोनोमिक्सको कुराहरू पढ्नुपर्छ पछि गएर डिटेलमा, र जुन कुरा तपाईँहरूको प्लस टूको म्यानेजमेन्टमा पढाइ हुन्छ, त्यही भएर तपाईँले प्लस टू म्यानेजमेन्ट पढ्नुभयो भने पछि सिए पढ्न सजिलो है। सर साइन्स पछि के के करियर अप्सन छ नि एमबिबिएस बाहेक भन्दै हुनुहुन्छ। अब प्लस टूमा तपाईँले साइन्स लिएपछि त धेरै छ नि, तपाईँ मेडिकल फिल्डमा एमबिबिएसतिर गएर छिर्न पाउनुभयो, डक्टर फिल्ड, अर्को इन्जिनियरिङको फिल्डमा पनि छिर्न पाउनुभयो, आइटीको फिल्डमा पनि छिर्न पाउनुभयो होइन, bachelor in IT, bachelor in CSIT, computer programming, computer engineer, software engineer, इन्जिनियरिङको field, मेकानिकलको field, के अरे मेडिकलको फिल्ड, आइटीको फिल्ड, सिए पनि तपाईँले पढ्न पाउनुभयो। म्यानेजमेन्टको फिल्डमा पनि एमबिए गर्छु होइन, यो बिबिएस गर्छु, बिबिए गर्छु, जे पनि पढ्न पाउनुहुन्छ। यानि कि साइन्स पढ्नेलाई चाहिँ धेरै फ्लेक्सिबिलिटी छ। इन्ट्रान्स एक्जाममा कुन क्लासबाट सोध्छ, 10 कि 11? अब नेपालमा धेरै कलेजहरू छन्, नेपालको सबै कलेजमध्ये 1% कलेजहरूमा, नेपालको 99% कलेजमा क्लास 8, 9, 10बाट सोध्ने हो। नेपालको 1% कलेजहरूमा 11 क्लासको पनि सोध्छ, तर 11 क्लासको सोद्धाखेरि क्वेसनहरू 5 देखि 10 वटा मात्रै 11 क्लासकोबाट सोध्ने हो है। र अर्को कुरो, त्यो 11 क्लासको कुरो पनि 10 क्लासमा पढाइ भएको हुन्छ, लिङ्क टपिकहरू हुन्छ क्या, क्वाड्रेटिक इक्वेसन 10मा छ, 11मा पनि छ, त्यही भएर त्यहाँबाट क्वेसन सोध्छ। फोर्स भन्ने टपिक क्लास 10मा पनि छ, 11मा पनि छ, त्यहाँबाट सोध्छ। त त्यसरी सोध्ने हो। 11बाट 1% कलेजमा मात्रै सोध्छ, सोद्धाखेरि पनि 5 to 10 वटा क्वेसन्सहरू मात्रै सोध्छ, त्यो पनि लिङ्क्ड टपिकहरूबाट मात्रै सोध्छ, त्यही भएर डराउनु पर्दैन। सर दिनको 3 घन्टा दियो भने सेन्ट जेभियर क्र्याक हुन्छ भनेर भन्दै हुनुहुन्छ। मजाले हुन्छ, तर हरेक दिन तपाईँले दिनुपर्छ। र त्यो 3 घन्टा भनेको अन्ली फोकस अन स्टडिज, अरू काहीँ केही फोकस हुनु भएन, फुल कन्सन्ट्रेट भएर पढ्नुपर्छ। त्यो 3 घन्टाको समयमा तपाईँको दिमागमा न फेसबुक आउनुभयो, न युट्युब आउनुभयो, न केटी आउनुभयो, न परिवार आउनुभयो, न केही, न मजा, न घुम्ने, केही आउनु भएन, बस पढाइ आउनु पऱ्यो। त्यो 3 घन्टाको टाइम त्यसरी चाहिँ निस्किन्छ तपाईँको। I am currently studying in HA first year in payment, but I am not liking the college. Can I give entrance again to join other college? तपाईँले दिन पाउनुहुन्छ। ननजीले सोध्दै हुनुहुन्छ त हो, तपाईँलाई अब अहिले एचए पढ्न मन छैन, तपाईँले एक वर्ष पढ्नुभयो भने तपाईँले क्विट गरेर फेरि इन्ट्रान्स दिएर पढ्न पाउनुहुन्छ। तपाईँलाई के मन लागेको छ? Science +2 science, +2 management अथवा सिटिबिटीको अरू कुनै कोर्स इन्जिनियरिङ फिल्डतिर छिर्न मन लागेको छ, पाउनुहुन्छ, नपाउने भन्ने कुरा होइन है। फरक यति हो, तपाईँले सायद स्कलरसिप पाउन चाहिँ अलिक गाह्रो होला है। +2 साइन्सतिर त पाउनुहुन्छ, नाम टपमा आयो भने, सिटिबिटीमा पनि नाम टपमा आयो भने चाहिँ पाउनुहुन्छ, तर अब टपमा आएन भने चाहिँ स्कलरसिप पाउन गाह्रो छ, त्यति कुरा हो। पढ्न त पाउनुहुन्छ नै। सर इन्ट्रान्समा ग्रामर हुन्छ कि नै? हुन्छ नि। इङ्ग्लिसबाट तपाईँलाई हुने भनेकै ग्रामर प्यासेजहरू त हो, सिनोनिम एन्टोनिम त्यस्तै त सोध्छ। एकाडेमिकल्ली साउन्ड कलेजेस यो सेन्ट जेभियर बुढानीलकण्ठ बाहेक कुन कुन छ? अब हुन त सबै कलेजहरू राम्रै छ होइन, यो नेपालका चाहिँ अलिक बेस्ट कलेजहरू हुन् क्या, काठमाडौँका बुढानीलकण्ठ, सेन्ट जेभियर, एसओएस भनेको चाहिँ। अब अरू पनि धेरै छन्, जस्तो कि हाम्रो यहाँ नाम चलेको छ प्रसादी, केएमसी छ काठमाडौँमा, ट्रिनिटी छ, लिटल एन्जल कलेज भन्छन् त्यो छ, उता हाम्रो विराटनगरतिर पनि छ सिद्धार्थ के अरे अर्नीको college, Siddhartha college, Kobas college, Lord Buddha college छन्, धेरै ठाउँमा छन्। तपाईँहरूले अब बेस्ट त काठमाडौँमा आएर सेन्ट जेभियर बुढानीलकण्ठ एसओएसमा पढ्नुभयो भने चाहिँ राम्रो हो होइन, नत्र भने आफ्नै ठाउँमा पनि तपाईँले पढ्न चाहिँ सक्नुहुन्छ कि। त्यस्तो सबै कलेजहरू लगभग लगभग हाम्रो नेपालको एउटै क्याटेगोरीका छन् क्या प्रायः कलेजहरू, किनकि नेपालको सबैको एजुकेसन सिस्टम त्यस्तै छ होइन। प्रायः जसो नेपालका 5% कलेजहरूलाई छोडेर अरू 95% कलेजहरूको पढाउने स्ट्यान्डर्ड, पढाउने तरिका एउटै छ क्या नेपाल। त्यही भएर तपाईँले काठमाडौँमै आएर पढ्नुपर्छ भन्ने चाहिँ छैन कि है त। तपाईँ जहाँ हुनुहुन्छ त्यही ठाउँको एउटा कुनै कलेज चुज गरेर तपाईँले पढ्नु होला। अलिकति जुन एजुकेसन हब टाइपको ठाउँ हुन्छ नि त्यस्तोमा गएर पढ्नुपर्छ क्या। जस्तो काठमाडौँ भनेको एउटा एजुकेसनको हब हो, अब विराटनगर भनेको एउटा एजुकेसनको हब हो, अनि अब बुटवल भनेको एजुकेसनको एउटा हब हो। त जहाँ अलिक धेरै कलेजहरू हुन्छन् जुन एरियामा त्यो ठाउँमा गएर पढ्ने हो। त्यस ठाउँमा पढ्यो भने कलेज कलेज बिच कम्पिटिसन हुन्छ र राम्रो राम्रो टिचर्सहरू कलेजहरूले ल्याउँछ कि, अनि त्यस्तो गर्दाखेरि हामीलाई पढ्न अलिक सजिलो हुन्छ। इन्ट्रान्समा ग्रामर तपाईँहरूको हुन्छ है मिस्टी लिम्बूजी, ग्रामर हुन्छ। तपाईँहरूले पढेको सब्जेक्ट रटो भने फिक्स क्र्याक हो भन्दै हुनुहुन्छ। रटो भने पनि होइन कि, रट्ने भन्दा पनि अलिक कन्सेप्ट चाहिँ लिएर पढ्नुपर्छ, किनकि इन्ट्रान्समा जुन क्वेसन सोध्छ तपाईँलाई स्ट्रेट फरवार्ड क्वेसन्सहरू अलिक सोध्दैन, प्रायः स्ट्रेट फरवार्ड क्वेसन्सहरू सोध्दैन, अलिक घुमाएर क्वेसन सोध्छ। त्यसको लागि कन्सेप्ट हामीले राम्रोसँग बुझ्नुपर्छ कि कन्सेप्ट भनेको के हो भन्नुहुन्छ भने कुनै पनि कुरा कहीँबाट निक्लिएको हुन्छ क्या, त्यसको एउटा सोर्स हुन्छ क्या, हो त्यो सोर्सलाई बुझ्नु भनेकै कन्सेप्ट बुझ्नु हो क्या। र कन्सेप्ट तपाईँले बुझ्नुभयो भने जसोसुकै प्रब्लम्सहरू पनि ट्याकल गर्न सक्नुहुन्छ। यदि कुनै कुराको कन्सेप्ट बुझिएको छैन भने त्यसका ट्रिक्सहरू हुन्छन् बुझ्ने, त्यो ट्रिक्स पनि आउनु पर्यो। कन्सेप्ट विथ ट्रिक्स यो भयो भने चाहिँ एकदम हतियार भयो, ब्रह्मास्त्र है। ब्रिज कोर्सको क्लासमा हामीले गर्ने भनेको यही हो, तपाईँहरूलाई कन्सेप्ट दिने र कन्सेप्ट दिइसकेपछि ट्रिक्सहरू दिने प्रब्लम सल्भ गर्नको लागि, किनकि ट्रिक्स भएपछि सर्टकटमा प्रब्लम सल्भ भइहाल्छ, तपाईँलाई धेरै टाइम लाग्दैन। एउटा क्लासको टाइम कति हुन्छ भन्दै हुनुहुन्छ। अब क्लासको तपाईँहरूको टोटल एउटा सिफ्टको हाम्रो 3.5 घन्टादेखि 4 घन्टासम्म हुन्छ एउटा सिफ्टको क्लास, इङ्ग्लिस म्याथ साइन्सको है त। जनकपुरबाट केटिएममा इन्ट्रान्स दिन सकिन्छ? सकिन्छ। जनकपुरबाट गाडी चढ्ने, काठमाडौँ आउने, इन्ट्रान्सको फर्म भर्ने, एक्जाम दिने है त। खुसी छि। अब त्यो एउटा अनलाइन एक्जामको सिस्टम त सायद छैन होला। काठमाडौँ मेट्रोपोलिटनले लिने इन्ट्रान्स एक्जाममा जुन स्ट्रिमबाट जानको लागि सेम क्वेसन पेपर हुन्छ हो भन्दै हुनुहुन्छ। होइन, म्यानेजमेन्टको लागि म्यानेजमेन्टको हुन्छ, साइन्सको लागि साइन्सको क्वेसन पेपर हुन्छ है त। तपाईँको विभिन्न सेट्सहरू बनाएर राखेका हुन्छ उनीहरूले, सबैको लागि एउटै हुँदैन। सर अहिले डी फार्मा गरेर +2 नपढेर फ्युचरमा केही प्रब्लम हुन्छ र? त्यस्तो प्रब्लम हुँदैन। तपाईँले फार्मेसी पढ्दै हुनुहुन्छ सिटिबिटीमा भने पछि ब्याचलरमा त्यसलाई कन्टिन्यू गर्न पाउनुहुन्छ है। सर 10 पछि सर +2 को इन्ट्रान्समा एमसिक्यू मात्र हुन्छ? यस, एब्सोल्युटली एमसिक्युज मात्रै हुन्छ। सर सेन्ट जेभियरमा छिर्न मिल्छ? हो, एउटा कुरा याद गरिराख्नु है, सेन्ट जेभियरमा इन्ट्रान्स एक्जाम दिनको लागि तपाईँको 4वटा सब्जेक्टमा ए आउनै पर्छ। क्लास 10 को रिजल्टमा 4वटा subject English, compulsory math, optional math, साइन्समा ए आउनै पर्छ, अरू सब्जेक्टमा बी प्लस आउनुपर्छ, अनि मात्रै सेन्ट जेभियरको इन्ट्रान्स एक्जाम तपाईँले दिन पाउनुहुन्छ, नत्र दिन पाउनुहुन्न है। उसले आफ्नो एउटा छुट्टै इलिजिबिलिटी क्राइटेरिया राखेको छ। 10 पछि पार्ट टाइम जब सजेस्ट गर्नु भन्दै हुनुहुन्छ। अब 10 पछि तपाईँहरूसँग के स्किल छ है, तपाईँहरूसँग जस्तो प्रकारको स्किल छ त्यस्तै प्रकारको तपाईँले काम पाउनुहुन्छ। तपाईँहरूसँग मान्छेसँग बोल्ने एकदम राम्रो स्किल छ भने यसो कल सेन्टरहरूमा गएर अथवा कुनै कम्पनीमा गएर चाहिँ कल गर्ने, होइन तपाईँले अगाडिदेखि नै पढाइराख्नु भएको छ, ट्युसन्सहरू पढाइराख्नु भएको छ भने पढाउने काम गर्ने, हैन। अब तपाईँले अलि एकाउन्टिङको कामहरू आउँछ भने एकाउन्टिङको कामहरू गर्ने, हैन, डाटाहरू एन्ट्री सेन्ट्री गर्ने। अब कतिको तपाईँसँग स्किल छ, कम्प्युटरहरू चलाउन आउँछ, data entry, Word, Excel, PowerPoint आउँछ भने डेटा एन्ट्रीको काम गर्न सकिन्छ। केही आउँदैन भने त तपाईँले झाडु बढार्ने कामहरू त सब पाइहाल्नुहुन्छ। तपाईँसँग स्किल छ भने तपाईँले काम पाउनुहुन्छ, स्किल छैन भने काम पाउनुहुन्न के, त्यही हो कुरा मेन। भिडियो एडिटिङ तपाईँले गर्न सक्नुहुन्छ, भिडियो एडिटिङको, वेबसाइट डेभलपमेन्टको काम, हैन, थम्बनेल बनाउने डिजाइनरको काम तपाईँले पाउनुहुन्छ। ग्राफिक डिजाइनिङको कोर्स तपाईँले यदि गर्नुभएको छ भने यस्ता कोर्सहरू गर्ने के यसै पछाडि ग्राफिक डिजाइनिङको कोर्स हुन्छ, वेब डेभलपमेन्टको कोर्स हुन्छ, एप डेभलपमेन्टको कोर्स हुन्छ, कम्प्युटरको बेसिक कम्प्युटर कोर्स हुन्छ, एडभान्स्ड कम्प्युटर कोर्स हुन्छ, विभिन्न कम्प्युटरका ल्याङ्ग्वेजका कोर्सहरू हुन्छन्। त्यस्तो गर्नु पर्यो, खाली बस्नु भएन है त। ल त्यसो भए अब आज म जान्छु है। अप्सनल म्याथ छैन भने सेन्ट जेभियरमा तपाईँले दिन पाउनुहुन्न। क्लास 10 मा ओपिटी पढ्नु भएको छैन भने सेन्ट जेभियरमा पढ्न पाइँदैन है। सेन्ट जेभियरको इलिजिबिलिटी क्राइटेरियामा अप्सनल म्याथमा ए ल्याउनुपर्छ मात्रै। ल अब आजको लागि म यति नै गर्छु। अरू क्वेसन्सहरू म अब तपाईँहरूको अर्को दिनको लागि बाँकी राखौँला। भोलि नयाँ वर्ष छ, सबैलाई एकदम शुभकामना, नयाँ जोस, नयाँ उमङ्ग, नयाँ जागरका साथ नयाँ वर्ष मनाउनु होला। र तपाईँहरूलाई ब्रिज कोर्सको क्लासहरू जोइन गर्नु परेमा हाम्रो सम्पर्क नम्बर तपाईँले डिस्क्रिप्सनमा पाउनुहुन्छ। त्यहाँ डिस्क्रिप्सनमा रहेको हाम्रो नम्बर 9849595895 मा तपाईँले कल गर्नुहोस्, म्यासेज गर्नुहोस् र क्लास जोइन गरिहाल्नुहोस्। छिटोभन्दा छिटो जोइन गरिहाल्नुहोस्, किनकि पहिलो 500 जना स्टुडेन्टहरूलाई मात्र 999 मा हामीले पढाउँदैछौँ, ओन्ली रुपिज 999 है त। सो इन्ट्रेस्टेड स्टुडेन्ट्सहरूले नम्बरमा कल गरेर अथवा म्यासेज गरेर क्लास जोइन गरिहाल्नुहोला। त्यसपछि हामी क्लासमा भेटौँला। हस्त सबैजनालाई स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना।